नवरात्रिको आठौं दिन आज महाअष्टमी, महालक्ष्मी र महासरस्वतीको पूजा गरिँदै आजै कालरात्रि पनि। मुलुकमा कारागारको क्षमताभन्दा झण्डै दोब्बर बढी कैदीबन्दी। नुवाकोटमा बन्ने भनिएको केन्द्रीय कारागारको निर्माण अझै सुरु भएन। पञ्चे बाजाको संरक्षणमा पाल्पाली युवा सक्रिय, हुँगीमा बाजेदेखि नाति पुस्तासम्म बाजा बजाउन तल्लीन। पाकिस्तानमा 6 वर्षीय बालिकाको बलात्कार गर्ने एकजनालाई मृत्युदण्ड दिइयो। र ए डिभिजनको नवप्रवेशी च्यासलले भित्रायो क्यामरुनी खेलाडी, आक्रमण पंक्ति थप बलियो हुने क्लबको विश्वास। नमस्कार, कान्तिपुर डायरीका साथमा केसु र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
नवरात्रिको आठौं दिन आज महाअष्टमी पर्व शक्ति स्वरूपा महाकालीको पूजा गरी मनाइँदैछ। विशेष गरी आज शक्ति स्वरूपा महाकाली, महालक्ष्मी र महासरस्वतीको पूजा गरी रातमा कालरात्रि गर्ने चलन रहेको छ। आज दशैं घर कोत लगायतका विभिन्न शक्तिपीठमा पशु बलि दिई दुर्गा सप्तशती र देवी स्तोत्र पाठ पनि गरिन्छ। मध्यराती कालरात्रिका रूपमा पशु बलिको विधि र पूजा आजा सहित मनाउने चलन छ। पशु बलि नचढाउनेहरूले भने आज पूजा कोठामा काँक्रो, घिरौला, कुबिन्डो, मुला र नरिवल आदि बलि चढाई पूजा आजा गर्ने गर्छन्। राजधानीको बसन्तपुर स्थित हनुमान ढोकाको दशैं घरमा बुका र राँगाको बलिसहित कालरात्रि पूजा गर्ने गरिन्छ। आजको दिन कलपूर्जा, हात हतियार र सवारी साधनलाई विशेष रूपमा सरसफाई गरी देवी स्थापना गरिएको स्थानमा राखी पशु बलिसहित पूजा आजा गरिन्छ। महाअष्टमीका दिन शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी र सिद्धिदात्रीको पूजा आजा गरिन्छ। काठमाडौँ उपत्यकाभित्रका शक्तिपीठहरू भद्रकाली, नक्साल भगवती, शोभा भगवती, इन्द्रायणी, रक्तकाली, वज्रयोगिनी, सङ्कटा, वज्रबाराही, दक्षिणकाली लगायतका मन्दिरहरूमा बिहानैदेखि दर्शनार्थीको घुइँचो लागेको छ। यसैगरी उपत्यका बाहिर गोर्खाको मनकामना, सप्तरीको छिन्नमस्ता भगवती, काभ्रे पलाञ्चोकको चण्डेश्वरी, नाला भगवती र पलाञ्चोक भगवती, दोलखाको कालिन्चोक भगवती लगायतका शक्तिपीठहरूमा पनि बलिसहित पूजा आराधना गर्ने भक्तजनहरूको घुइँचो लागेको छ।
यसैबीच बडा दशैंको आठौं दिन महाअष्टमीका दिन आज बिहानैदेखि पाल्पाका शक्तिपीठहरूमा देवीको दर्शन गर्ने र बलि दिनेको घुइँचो लागेको छ। बिहानैदेखि पाल्पाको प्रसिद्ध भैरवस्थानको भैरव मन्दिरमा अत्याधिक भिड लागेको छ। भैरवस्थान मन्दिरमा श्रद्धालु भक्तजनले बलि दिन र दर्शन गर्नका लागि घुइँचो लागेको हो। भैरवस्थान मन्दिरमा वर्ष दिनकै सबैभन्दा बढी भिड लागेको मन्दिर व्यवस्थापन समितिका अध्यक्ष तुलबहादुर अधिकारीले बताए। भैरवस्थानमा मात्रै 500 बढी बलि दिएको छ भने 1000 भन्दा बढीले मन्दिरको दर्शन गरेका छन्। यस्तै तानसेन स्थित रणउजेश्वरी भगवती मन्दिर, ताहुको रम्भादेवी, भुवन पोखरीको गोखुण्डा, कोलडाँडाको सत्यवतीका साथै कोटघर र दुर्गा मन्दिरहरूमा पनि दर्शनार्थीको घुइँचो छ। जिल्लाका विभिन्न स्थानमा रहेका दुर्गा मन्दिर साथै कोटघरमा समेत पूजा आजा गर्ने भक्तजनको घुइँचो लागेको छ।
नेपालमा कारागारको क्षमता भन्दा झण्डै दोब्बर बढी कैदीबन्दीले जेल जीवन बिताइरहेका छन्। 72 जिल्लामा 74वटा कारागार छन्। 77 जिल्लामध्ये धनुषा, भक्तपुर, बारा, पूर्वी रुकुम र पूर्वी नवलपरासीमा कारागार छैन। कारागार व्यवस्थापन विभागका अनुसार हाल नेपालमा 19,854 कैदीबन्दी छन्, जसमध्ये 18,562 पुरुष, 1,292 महिला र 1,112 विदेशी कैदीबन्दी छन्। यस्तै बाल सुधार गृहमा 254 बालबालिका छन्। नेपालमा कैदी बन्दी राख्ने क्षमता 11,000 मात्र हो। अदालतबाट मुद्दा फैसला भई कारागार सजाय भोगिरहेकाहरूलाई कैदी र अदालतमा मुद्दा चलिरहेका तर फैसला नभई कारागार सजायभित्रै रहेकालाई बन्दी भनिन्छ। सबैभन्दा बढी कैदीबन्दी केन्द्रीय कारागार जगन्नाथ देवलमा 2822 र सबैभन्दा कम मुस्ताङमा 9 जना कैदीबन्दी छन्। यस्तै क्षेत्रीय कारागार सुनसरी झुम्कामा 1537, पर्सा कारागारमा 1269, झापामा 894, नखु कारागार ललितपुरमा 838, भीमफेदी कारागार मकवानपुरमा 812, मोरङ कारागारमा 785, कास्कीमा 731, बाँके कारागारमा 626, काठमाडौँको दिल्ली बजार कारागारमा 579 कैदीबन्दी रहेका छन्। अन्य जिल्लामा भने 500 भन्दा कम कैदीबन्दी छन्। विभागका सूचना अधिकारी कृष्ण बहादुर कटुवालले देशभर नै कारागारको क्षमता भन्दा बढी कैदीबन्दी रहेको बताउनुभयो। 2072 वैशाख 12 को भूकम्पले मुलुकका अधिकांश कारागार भत्किएका छन्। मकवानपुरको भीमफेदी, धादिङ, दाङको तुलसीपुर र कपिलवस्तुको कारागार पुनर्निर्माण भइसकेको छ भने नवलपरासी, कास्की, सङ्खुवासभा र अछाममा कारागार भवन निर्माण हुने चरणमा रहेको छ। विभागका महानिर्देशक हरिप्रसाद मैनालीले कैदीबन्दीको उचित व्यवस्थापनका लागि नुवाकोटको चण्डीपोखरीमा केन्द्रीय कारागार निर्माण गर्न लागेको बताउनुभयो। उहाँका अनुसार सो कारागारमा 7,000 कैदीबन्दी राख्न सकिन्छ। 7 अर्बको लागतमा बन्न लागेको केन्द्रीय कारागारका लागि सरकारले 41 करोड रकम विनियोजन गरिसकेको छ। बहुवर्षीय योजना अन्तर्गत बन्न लागेको सो भवन बनेपछि अरू कारागारमा कैदीबन्दीको चाप कमी हुने विभागले जनाएको छ। यस्तै बाँकेको कोहलपुरमा क्षेत्रीय कारागार निर्माण गर्न लागेको छ। सो कारागार निर्माण भएपछि 5000 कैदीबन्दी राख्न सकिने विभागले जनाएको छ।
गाउँमा पञ्चेबाजा बजाउने समूह पाइन छाडेको छ, तर पाल्पाको रम्भा गाउँपालिका 1 हुगीमा भने एउटै घरका वृद्धदेखि बालकसम्मले यसलाई जोगाएर राखेका छन्। बाजे पुस्ताबाट बजाउन सुरु गरेको बाजालाई अहिले 5 भाइ छोरा र नाति पुस्ताले धान्दै आएका छन्। पाल्पाबाट सहकर्मी माधव अर्यालको रिपोर्ट।
पञ्चे बाजा मध्येको एक ढोलकी बजाउने बालक हुन् सन्दीप दर्जी। उनको उमेर 10 वर्ष मात्रै भएको छ, तर उनले 3-4 थरी बाजा मजाले बजाउन जानेका छन्। उनको बजाउने सिप हेर्दा लाग्छ ठुलो मान्छेको भन्दा कमी छैन। उनले पञ्चे बाजाको सबै नाम भन्न पनि राम्रो जान्दैनन्, तर बजाउने कला भने अचम्मकै छ। के के जानेका छन् त बालक सन्दीप परियार?
ढलकी, दमा, साने, साने जान्दिनँ, कर्नाल पनि जान्दिनँ, ट्याङ्कु, झ्याली।
बाजा बजाएर कमाई पनि राम्रै हुन्छ। 20,000 देखि 60,000 सम्म लिने गरेका छन्। एउटै परिवारका दाजुभाइले बाजा बजाउने भए पनि उनीहरू पाल्पा बाहेक बुटवल, नारायणगढ र काठमाडौँसम्म पुगेर बाजा बजाउन जाने गरेका छन्। बाजा बजाउनमा निखार भएकाले उनीहरूलाई खोज्दै टाढा टाढाबाट आउने गरेको स्थानीय धनबहादुर परियारले बताउनुभयो।
हाम्रो रेट गाउँमा 25देखि लिएर 17-18सम्म गरिन्छ। अनि टाढा टाढा जानलाई हामी उस्तै टिम बनेर जान्छौँ। अनि हामीले 50देखि लिएर 60-65सम्म अहिलेसम्म लिइराखेको तालिम पनि दिँदै गरेको हामीहरूले पछिको लागि पनि अब यो बाजागुजा नहराओस्, चल्दै जाओस् भन्ने अनुसारले हामीले चाहिँ यिनीहरूलाई छुट्टीको बेलामा तालिम गराउने गरिन्छ।
पञ्चे बाजा बजाउने समूह खोज्दा नपाइने र परम्परागत पेसा गर्नेहरूले छाड्दै गएका बेला यस्ता समूहलाई स्थानीय सरकारले पनि सहयोग गरेर कला र संस्कृतिलाई बचाइराख्न जरुरी छ। रेडियो कान्तिपुरका लागि माधव अर्याल, पाल्पा।
पाल्पाको हुँगीमा बाजेदेखि नाति पुस्तासम्म पञ्चे बाजाको जगेर्ना गर्न लागि परेको यो रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। फोहोर नउठाउँदा दशैंमा काठमाडौँ उपत्यका दुर्गन्धित बन्दै गएको छ। केही दिन यता फोहोर नउठ्दा घरछेउ सडक तथा गल्लीमा फोहोरको थुप्रो देखिन थालेको छ। काठमाडौँ महानगरपालिकाले दशैंका कारण फोहोर उठाउन स्थगित गरिएको जनाएको छ। विगतका वर्षमा झैं यो वर्ष पनि फुलपातीदेखि एकादशीसम्म फोहोर फाल्न बन्द गरिएको महानगरपालिकाको वातावरण विभागका प्रशासन प्रमुख युवराज खनालले जानकारी दिनुभयो। दशैंका बेला फोहोर उठाउने कर्मचारीले एक सिफ्ट मात्र काम गर्ने हुनाले उपत्यकाको फोहोर नियमित नउठ्ने खनालले बताउनुभयो। काठमाडौँ उपत्यका र काभ्रेको फोहोर व्यवस्थापन गरिने नुवाकोटको सिसडोल ल्यान्डफिल्ड साइटमा यसअघि पनि स्थानीयले विभिन्न बहानामा अवरोध गरेपछि पछिल्लो 2 महिनादेखि नै फोहोर नियमित रूपमा उठ्न सकेको छैन।
पश्चिम रुकुमको बाँफीकोट गाउँपालिका 10 फेरामा एक घरमा आगलागी हुँदा नगद 1 लाख सहित 4 लाख बढीको क्षति भएको छ। शशिराम खत्रीको घरमा आज बिहान 1:30 बजे आगो लाग्दा घरका सबै सामान जलेर नष्ट भएको हो। भारतमा कमाई गरिरहेका उनीहरू दसैँ मनाउन केही दिन अघि मात्र घर फिरेका थिए। आगो लागेको थाहा पाएपछि घरमा सुतिरहेका उनीहरू भागेका थिए। दसैँको मुखैमा घर जलेपछि उनीहरू परिवारकोमा यसलाई पुनः एकपल्ट सुन्नुहोस्। दसैँको मुखैमा घर जलेपछि उनको परिवार आफन्तकोमा बसेका छन्। आम्दानीको अन्य कुनै स्रोत नभएका उनीहरू भारतमा कमाएर जीविकोपार्जन गर्दै आएका थिए।
दशैं लागेसँगै मासुको खपत बढेको छ। अन्य समयमा भन्दा दशैंमा 10 गुणा बढी मासुको खपत बढेको हो। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको तथ्याङ्क अनुसार देशभर मासिक 4,30,000 खसी बोका खपत हुन्छ। त्यसमध्ये 3,84,000 खसी बोका स्वदेशमै पाइन्छ। दशैंमा 8 अर्ब 46 करोड रुपैयाँको मासु नेपालीले उपभोग गर्छन्। दशैंमा खपत अनुसार 92 अर्ब रुपियाँको मासु नेपालीले उपभोग गर्ने गरेको तथ्याङ्क छ। चौपाया खरिद बिक्री सेवा संघका संरक्षक दीपक थापाका अनुसार विगतको तुलनामा मासु खानेको संख्या बढेको छ। विदेशबाट आयात हुने खसी बोका मध्ये 90% सहरमा मात्र खपत हुन्छ।
पाकिस्तानमा 6 वर्षीय बालिकाको बलात्कार र हत्या गर्ने इमरान अलीलाई मृत्युदण्ड दिइएको छ। गत जनवरीमा 6 वर्षीय जैनब अन्सारीलाई बलात्कार र त्यसपछि हत्या गरेको अभियोग पुष्टि भएपछि अलीलाई मृत्युदण्ड दिइएको हो। अलीले अन्य 6 बालिकाको समेत बलात्कार गरेको पुष्टि भएको अदालतले जनाएको छ। अलीलाई लाहोरको कोट लखपत जेलमा आज मृत्युदण्ड दिइएको प्रहरीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। मृतक बालिकाको परिवारले अलीलाई सार्वजनिक स्थानमा मृत्युदण्ड दिन माग गरे पनि त्यसलाई भने अदालतले खारेज गरेको थियो। बालिकाको बलात्कार र हत्याको घटनापछि पाकिस्तानभर विरोध प्रदर्शन भएको थियो।
अफगानिस्तानमा खडेरीका कारण ठूलो मानवीय संकट निम्तिएको छ। सन् 2014 यता तालिबान विद्रोहीको सशस्त्र गतिविधिका कारण संकट खेपिरहेको अफगानिस्तानमा खडेरीले थप जोखिम निम्तिएको बीबीसीले जनाएको छ। अफगानिस्तानमा खडेरीबाट उत्पन्न जोखिम विरुद्ध लड्नका लागि संयुक्त राष्ट्रसंघले विश्व खाद्य कार्यक्रमले सहयोग गरिरहेको छ। राष्ट्रसंघले खडेरी प्रभावित 22 लाख मानिसका लागि 3 करोड 46 लाख डलर प्रदान गर्ने तयारी गरेको छ। हाल पनि राष्ट्रसंघले खडेरी प्रभावितलाई खाद्यान्न खरिदका लागि रकम वितरण गरिरहेको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। पल्सर शहीद स्मारक ए डिभिजन लिगको नवप्रवेशी च्यासल युवा क्लबले क्यामरुनका फरवर्ड सर्जियो चिकोलाई भित्राएको छ। च्यासल क्लबका व्यवस्थापक शङ्कर व्यञ्जनकारले उनलाई जर्सी हस्तान्तरण गर्दै क्लब भित्राएको पुष्टि गरे। यसअघि मनाङ मर्स्याङदीबाट खेलिसकेका चिको च्यासलमा अनुबन्ध हुने पहिलो विदेशी खेलाडी हुन्। उनको आगमनपछि क्लबको स्ट्राइकिङ लाइनअप मजबुत हुने क्लबको विश्वास छ। च्यासलले यसअघि मलेसियाबाट विदेशी खेलाडी ल्याउने प्रयास गरे पनि अझै सफल हुन सकेको छैन। क्लबका प्रशिक्षक राजु काजी साकेले मलेसियाली क्लबसँग कुराकानी जारी रहेको र दशैंपछि टुङ्गो लाग्ने जानकारी दिनुभयो। विमल घरती मगर, अमिर श्रेष्ठ, देवेन्द्र तामाङ, हेमन्त थापा मगर लगायतको उपस्थितिले च्यासलको टिम सन्तुलित छ। लिगको पहिलो खेलमा च्यासल मच्छिन्द्र क्लबसँग बराबरीमा रोकिएको थियो। हेमन्त थापा मगरले पेनाल्टीमा गोल गर्न नसक्दा च्यासलले मच्छिन्द्रसँग अङ्क बाँडेको थियो। पहिलो सहभागितामै लिगमा दह्रो उपस्थिति जनाउने लक्ष्य च्यासलको रहेको प्रशिक्षक साकेले बताउनुभयो। जाँदा अहिलेका मुख्य प्रसङ्ग पुनः एकपटक। नवरात्रिको आठौं दिन आज महाअष्टमी, महालक्ष्मी र महासरस्वतीको पूजा गरिँदै आजै कालरात्रि पनि। मुलुकमा कारागारको क्षमताभन्दा झन्डै दोब्बर बढी कैदीबन्दी। नुवाकोटमा बन्ने भनिएको केन्द्रीय कारागारको निर्माण अझै सुरु भएन। पञ्चेबाजाको संरक्षणमा पाल्पाली युवा सक्रिय, हुँगीमा बाजेदेखि नाति पुस्तासम्म बाजा बजाउन तल्लीन। पाकिस्तानमा 6 वर्षीय बालिकाको बलात्कार गर्ने एकजनालाई मृत्युदण्ड दिइयो। र ए डिभिजनको नवप्रवेशी च्यासलले भित्रायो क्यामरुनी खेलाडी, आक्रमण पंक्ति थप बलियो हुने क्लबको विश्वास। अवश्य साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। अपराह्न 4 बजे हेल्थ एन्ड एजुकेसन डायरी लिएर आउने नै छौँ। तबसम्मका लागि केसु र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।